स्थलमा विभिन्न चरणमा अनियमितता भएको भन्ने प्रारम्भिक अध्ययनले देखायो भन्ने जुन मूलभूत रूपमा देखाएको बमोजिम कमी कमजोरी तथा अनियमितता देखियो भन्ने छ। चीन सरकारले नै ऋण दिने बेलामा नै इपिसी मोडलमा निर्माण गर्ने आवश्यक छलफल गरी सोही अनुसार अर्थ मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई इपिसी मोडलमा ठेक्का प्रक्रिया अगाडि बढाउन अनुमति दियो। जब ठेक्का आह्वान भयो तब सबैभन्दा कम रकम कबुल गर्ने निर्माण व्यवसायीको रकम प्राधिकरणले लागतभन्दा झन्डै दोब्बर हुन आउँछ। अनि सरकारले एउटा समिति बनाउँछ, त्यो समितिले प्राधिकरणको दोब्बर डकुमेन्ट बिओक्यू मोडलका निर्माण व्यवसायीको कबुल रकम इपिसीको मोडलमा भयो भनेर निष्कर्ष निकाल्दै प्राधिकरणले सुरुमा निर्धारण गरेको लागत अनुमानभन्दा धेरै हुने गरी लागत अनुमान तयार गर्छ। यो भन्दा गैर जिम्मेवार के हुन सक्छ? जब अर्थ मन्त्रालयले इपिसी मोडलमा ठेक्का आह्वान गर्न स्वीकृति दिन्छ भने प्राधिकरणले बिओक्यूको आधारमा किन कागजात निर्माण गर्यो? यो अत्यन्तै गम्भीर विषय छ। विदेशी दात्री निकायले ऋण दिँदा उनीहरूले नै भनेका निर्माण व्यवसायीहरू मात्रै प्रतिबद्धमा भाग लिन पाउने, तर ती निर्माण व्यवसायीहरूले आफ्नो टेक्निकल क्वालिफिकेसन पास नगरेको भए पनि, अनुभव चाहिने जति नभए पनि उनीहरूलाई नै ठेक्का दिनुपर्ने हो होइन? यो ठेक्काका प्रतिस्पर्धा गरेका कुनै पनि कम्पनीले चाहिँ बराबर एयरपोर्टको काम गरेको छ छैन, त्यो पनि उनीहरूलाई नै दिनुपर्ने के प्रश्न हुन जरुरी छैन र? छिन्ने डाँडाको यो निकै आइराखेको है, यो मैले पनि बेला बेलामा सुन्ने गरेको थिएँ कि यो माटो कटान पोखरा जाँदा पनि त्यहाँको मान्छेहरूले अनियमितता माटो कटानमा भएको छ भने वास्तवमा हामीलाई यो टेक्निकल विषय हो। हामी माननीयहरूले, मलाई लाग्छ यहाँ उपस्थिति धेरै माननीयहरूलाई यो टेक्निकल विषयमा अलिकता अध्ययनै, अलिकता अरू मान्यज्यूले पनि भन्नुभयो, राजन केसी मान्यज्यूले पनि भन्नुभयो, हाम्रो टेक्निकल विषय पनि हो। यो छिन्ने डाँडाको कटानमा सुरुमा जुन 30 मिटरको काट्ने भनेर लेखिए पनि 40 मिटर कटान गरिएको, उक्त कटान गर्न लाग्ने सम्पूर्ण खर्च मूल सम्झौता बमोजिम निर्माण व्यवसायीले नै गर्ने भनिएकोमा प्राधिकरणले बाट लगभग 32 करोड पैसा उक्त कार्यको लागि निकासा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माण व्यवसायीको क्यान सिएएमसी बीच भएको मूल सम्झौता विपरीत कर छुट दिएको छ। धावन मार्गको लम्बाइ है, यो मलाई पनि अलिकता यो मैले हिजो अलिकता सरसर गर्दा धावन मार्गको लम्बाइ सम्पूर्ण काम नसकिँदै सम्पन्नताको प्रमाणपत्र दिएको छ भन्ने छ। प्राविधिक अध्ययन डिपिआर, इआइए लगायत विभिन्न रिपोर्टहरूमा गम्भीर त्रुटि पाइएको छ। व्यावसायिक सञ्चालकका लागि ठोस कार्ययोजना बनाइएको पनि देखिएन। लगायत यावत कमी कमजोरीहरू प्रारम्भिक स्थलगत अनुगमनमा देखिएका छन्। त्यसकारण यसमा गम्भीर छानबिन हुनुको विकल्प छैन। तर अनियमितता संलग्न पदाधिकारीहरू भनेर केही व्यक्तिहरूको नाम किटान गरेका छौँ भने यही प्रतिवेदनले देखाएको त्रुटि भए गरेका अत्यन्त कैयौँ व्यक्तिहरूको नाम किटान गरेको छैन। यदि हामीले प्राप्त गरेको टिओआरमा जो जो जसले अनियमितता गरेको छ सबैको नाम किटान गर्नुपर्ने छ भने सबैको गरौँ न, होइन भने कुन कालखण्डमा कसले के के कस्तो अनियमितता गरेको अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्ने निर्देशन गरौँ न। तर यो वा त्यो बहानामा यस्तो गम्भीर अनियमितता भएको परियोजना ओझेलमा नपरोस्, निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको कारबाहीको लागि सम्बन्धित निकायलाई निर्देशन गरौँ। जय नेपाल, धन्यवाद।